हामी जति यस ब्रह्माण्डको बारेमा जान्ने कोसिस गर्दछौँ त्यति नै हाम्रो सामु आश्चर्यजनक कुराहरू आउने गर्दछन्। हामी जति प्रश्नको उत्तर खोजी गर्न लाग्दछौँ त्यति नै रहस्यहरू हाम्रो सामु आई खडा हुने गर्दछन्। हामी यस ब्रह्माण्डका कति रहस्यको समाधान गर्न सक्छौँ त्यो भविष्यमा नै थाहा हुनेछ। तर आज हजुरहरूलाई यस्ता रहस्यहरूको बारे बताउने कोसिस गर्नेछु जुन आजसम्म समाधान हुन सकेका छैनन्। हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्स्क्राइब गरिदिनुहोला। साथै आजको श्रृङ्खला कस्तो लाग्दछ कमेन्ट बक्समा प्रतिक्रिया जनाउन पनि नभुल्नुहोला। रहेको छ मिसिङ म्याटर। यदि घरमा तपाईको केही सामान हरायो भने तपाई त्यसलाई कुना काप्चामा खोज्नुहुन्छ, तर यदि यस विशाल ब्रह्माण्डमा केही सामान हरायो भने के गर्ने? अझ त्यसमा पनि यस ब्रह्माण्डको आधा पदार्थ नै। हाम्रो ब्रह्माण्डको 95% भाग डार्क म्याटर र डार्क इनर्जीबाट बनेको छ। ब्रह्माण्डमा हामी जो कोही वस्तु देखि आइरहेका छौँ ती सब केवल 5% मात्रै हुन्, तर यस ब्रह्माण्डमा 5% को पनि आधा भाग गायब छ। 95% डार्क म्याटर र डार्क इनर्जीबाट बनेको छ, त्यसमा पनि पहिलेदेखि नै रहस्य बनि आइरहेको छ। डार्क म्याटरलाई हामी सिधा आँखाले देख्न सक्दैनौँ, किनभने यी प्रकाश या कुनै पनि पदार्थसँग प्रतिक्रिया गर्ने गर्दैनन्, तर पनि यसको अस्तित्व रहेको पाइन्छ। यसको अस्तित्व रहेको कुरा यसले अरू पदार्थमा पार्ने प्रभावको आधारमा गर्ने गरिन्छ। ठिक यस्तै प्रकार डार्क इनर्जी पनि रहस्यमय रहेको छ, किनभने यसको अस्तित्वको कुनै ठोस प्रमाण छैन। तर भन्ने गरिन्छ कि गुरुत्वाकर्षणको सिद्धान्तको आधारमा हर चीज जसमा भार छ ती वस्तुहरू एक आपसमा आकर्षित हुने गर्दछन्। यस नियमका अनुसार ब्रह्माण्डका हरेक तारा ग्रह पिण्डमा भार रहेको पाइन्छ र यिनीहरू पनि एक आपसमा आकर्षित हुनुपर्ने थियो, तर त्यस्तो नभई एक अर्काबाट टाढा गइरहेका छन् र हाम्रो ब्रह्माण्ड झन्भन्दा झन फैलँदै गइरहेको छ। वैज्ञानिकहरू यस प्रकारको फैलाइलाई बुझाउनको लागि एक यस्तै प्रकारको अदृश्य शक्तिको कारण भएको हुन सक्ने कल्पना गर्ने गर्दछन्, जुन गुरुत्वाकर्षण शक्ति भन्दा कैयौं गुणा अधिक शक्तिशाली रहेको भन्ने गर्दछन्। यही अदृश्य शक्तिलाई हामी डार्क इनर्जी भन्ने गर्दछौँ। हामी डार्क म्याटर र डार्क इनर्जीलाई देख्न सक्दैनौँ। यी ब्रह्माण्डमा कहाँ छन् त्यो पनि पत्ता लगाउन सक्दैनौँ। तर बचेका 5% बायोनिक या नर्मल म्याटर जसलाई हामी देख्न सक्छौँ, तर यसै मध्येको आधा भाग कहाँ छ त्यो पनि हामीलाई थाहा छैन। केही पदार्थ ब्ल्याक होलमा रहेका छन् या समानान्तर ब्रह्माण्डमा छन् त्यो पनि हामीलाई थाहा छैन। साथीहरू, समानान्तर ब्रह्माण्डको बारे म अर्को श्रृङ्खलामा चर्चा गर्नेछु, हाम्रो साथमा रहनुहोला। खगोलविदहरूका अनुसार यी हराएका पदार्थहरू आकाश गंगामा रहेका तातो बादलमा रहेको हुन सक्ने अनुमान लगाउने गर्दछन्, तर आजसम्म यो पूर्ण रूपमा प्रमाणित हुन सकिरहेको छैन। मात्रै हो। साथीहरू, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई प्रतिक्रिया दिन नभुल्नुहोला। साथै मन परेको खण्डमा लाइक सेयरका साथै सब्स्क्राइब गर्न पनि नभुल्नुहोला। हस्त, धन्यवाद।